हामी कुरामा विश्वास गर्दैनौँ, एक्सनमा विश्वास गर्छौँ हामी। यहाँ केही छैन, मरिलानु केही छैन यो संसारमा। दरबारमा पनि रात नबित्न सक्छ, एउटा झुपडीमा पनि चाहिँ विश्वास गर्नुहोला। धोका लामो समय काठमाडौँ महानगरपालिकाको सुरक्षा अङ्गमा रहेर कार्य सम्पादन गरेँ, तर मैले आफूलाई र मेरो आफ्नो क्षमतालाई प्रमाणित र प्रस्तुत गर्न त्यति बेला मात्र सम्भव भयो जति बेला महानगरमा स्वतन्त्र उम्मेद्वारको रूपमा आदरणीय मेयर साहब, हालका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचित भएर आउनुभयो। त्यसपछि नै मेरो परिचयको आयतन र मेरो निष्ठा र मेरो कर्तव्यप्रतिको दृढता प्रस्तुत गर्ने मैले अवसर प्राप्त गरेँ। आज तपाईँहरूको बिचमा समग्र सगर्व भन्न चाहन्छु, काठमाडौँ महानगरपालिका क्यापिटल सिटीको नगर सुरक्षा बलको प्रमुखको हैसियतमा काम गरेर हाल आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह वाहक प्रतिनिधि मेरो परिचय अलिकति थपिएको छ। म विशेष धन्यवाद दिन चाहन्छु म आबद्ध दलका आदरणीय सभापति रवि लामिछानेज्यू र वरिष्ठ नेता तथा प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाहज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। कागेश्वरी धामबाट बगेको कञ्चन र निर्मल पानी जस्तै यस क्षेत्रका आदरणीय मतदाताहरूको अन्तर्हृदयमा सधैँभरि बस्न सकौँ। बाघ द्वारबाट निरन्तर बग्दै गएको बागमती नदी जस्तै म आफ्नो कर्ममा पनि सदैव बगिरहन सकौँ। आफूलाई जन्म दिने र आफ्नो वंशजहरूको भौतिक शरीर समाप्तिपछि उहाँहरूलाई स्मरण गर्नको निम्ति आफ्नो पितृको सम्झनाले सताउँदा तर्पण दिने र स्मरण गर्दै पवित्र धाम गोकर्णेश्वर जस्तै सबै मतदाताको मनमा बस्न सक्ने सामर्थ्य प्राप्त होस् भनेर चामुण्डा देवी र सर्वेश्वर महादेवसँग सदैव प्रार्थना गर्दछु। बौद्ध स्तूपा जस्तै अटल र विशेष पहिचान धाप ड्याम जस्तै शान्त र विराट, सधैँ सुन्दरी जल जस्तै सबैको प्यास मेटाउने कञ्चन जल बग्ने बन्ने प्रेरणा हामी सबैलाई मिलोस्। हत्यामोचन मेलामा नुहाएका ती दिनहरू स्मरण अझै ताजै छन्। मूल खर्क वा कनेको सुन्दरीलाई मन्दिर, कनेको सुन्दरीमालाई मन्दिर होस् वा उत्तर वाहिनी धाम हामीले जोगाउनु पर्ने सम्पदा हुन्। तारेभिर हाम्रो विशिष्ट शान हो। नेपालको आधुनिक इतिहासको जगबाट यहाँहरूलाई अलिकति मेरो केही भावनाहरू त्यसका इतिहाससँगका अन्तर सम्बन्धको विषयमा राख्ने अनुमति चाहन्छु। नेपाल एकीकरणको बेलादेखि नै पृथ्वीनारायण शाहज्यूको नेपाल एकीकरणको महान योजनामा अविचलित हुँदै आफ्नो कमान्डरको आदेशको पालना गर्दै आफ्नो रगतले आफ्नो मुलुकको सीमारेखा सुरक्षा गर्दै मातृभूमिमा ढलेको ऐतिहासिक वीर योद्धा कालु पाण्डेको वंशज र आदर्श बोकेको इतिहासले मलाई आज पनि दिशाबोध र कर्तव्यबोध गराइरहन्छ। म एउटा सामान्य सुरक्षाकर्मी थिएँ, तर जब मुलुकको परिस्थिति बिग्रिँदै गयो र यसलाई सुधार्न मैले केही जोखिम मोल्नु पर्ने परिस्थिति सिर्जना भयो। मैले मैदानबाट भाग्नुभन्दा परिस्थितिको सामना गरेर जान तयार भएँ, जुन मेरो पहिचान थियो। इतिहासले दिएको जिम्मेवारी र कर्तव्यलाई कुशलतापूर्वक सम्पन्न गर्न मैले कुनै कसर बाँकी राख्दिनँ। त्यसैले म भन्न चाहन्छु, हिजोको र आजको महानगरमा केही भिन्नता ल्याउन सफल भएकै हौँ। तथ्य हजुरहरू सामुन्ने नै छ। जब मैले आफूलाई एक नागरिकको रूपमा सहज ढङ्गले चलिरहेको जीवनलाई चुनौतीपूर्ण बाटोमा लैजानु पर्ने र आफ्नो व्यक्तिगत अनुकूलताभन्दा माथि मुलुकको भविष्यको चिन्ताले आज म हजुरको अगाडि छु। नेपालको राजनीतिक इतिहास भदौ 23 गतिको घटना त्यसले नेपाली समाजमा तथा नेपाली राजनीतिक इतिहासको एक अत्यन्त क्रूर तथा बिर्सन लायक एक कालो दिनको रूपमा नेपाली जनताले सम्झिरहनेछन्। एउटा शासकको सन्का प्रवृत्ति, पागलपन तथा देश र जनताप्रति गैर जिम्मेवारपूर्ण नियतले निम्त्याएको अत्यन्त हृदयविदारक घटनाको जवाब भविष्यमा आउने पुस्ताले खोजिरहनेछ। यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सरकार कमजोर भएको हो, राष्ट्र कमजोर भएको होइन। हामीले कहिले काङ्ग्रेस भएर सोच्यौँ, कहिले कम्युनिस्ट भएर सोच्यौँ, कहिले राजावादी भएर सोच्यौँ, कहिले माओवादी भएर सोच्यौँ, हामी अनेकौँ विभाजित भएर सोच्यौँ। त्यही भएर यो देशमा कहिले काङ्ग्रेसले जित्यो, कहिले कम्युनिस्टले जित्यो, कहिले माओवादीले जित्यो, कहिले राजावादीले जिते, तर हामी नेपाली जनताले चाहिँ कहिल्यै जित्न सकेनौँ। वास्तविक हाम्रो आँखा अगाडि नै छ, किनकि हामीले कहिले नेपाली भएर सोचेनौँ। त्यसैले नेपालको जित जित भएन। दलवाद र समूहभन्दा माथि मुलुक राखेर सोच्ने हामीलाई अभ्यास नै भएन। मलाई लाग्छ अब सही समय र बेला आएको छ। त्यसैले दोष हामीले अन्तै देख्यौँ, स्वदेशीमा देख्यौँ, विदेशीमा देख्यौँ, जात र जातिमा देख्यौँ, भूगोलमा देख्यौँ, साग र सिमानामा देख्यौँ, तर हामीले आफ्नो दोष कहिले देखेनौँ। त्यही नै हाम्रो सबैभन्दा ठुलो दोष थियो। देश डुबाउने तत्त्वको जिम्मा अरूलाई नै लगायौँ। गाली गणतन्त्रले पनि खायो, संहिताले पनि खायो, समावेशिताले पनि खायो। अन्तत अरूको साथो सक्दो सर्वमा श्रेष्ठता देख्ने समाज हाम्रो आदर्श बन्न पुग्यो। हरेक ससाना विषयमा षड्यन्त्र देख्ने हामीलाई बानी पारियो। तर अब म आज गम्भीरतापूर्वक एउटा विषय राख्न चाहन्छु। अब हामी एउटा निष्कर्षमा पुग्नु भन्ने आवश्यक छ, पुग्नु पर्ने आवश्यक छ। आरोप प्रत्यारोप र दोषारोपण गर्ने ठेकदारहरूबाट हाम्रो मुलुक र समाजलाई बाहिर निकाल्न आवश्यक छ। विनाशको कथा सुनाएर विकासको मूल फुट्दैन। अरूको दोषारोपण गर्ने चेतनाले जिम्मेवारीको भारी बोक्न सक्दैन। हाम्रो समाज र हाम्रो मुलुकले यहाँसम्म आइपुग्दा ठुलो मूल्य चुकाएर आइपुगेको हो। हामीले अभाव, लाचार र कहाली लाग्दो जीवन बाँच्दै आशातीत आँखाले सम्मानित समुन्नत जीवन बाँच्ने अपेक्षासहित पटक पटक हाम्रो मुलुक र समाजको नायक चुनेकै हौँ। तर ती नायकहरू नै खलनायक थिए। कुशासन भ्रष्टाचारको जगमा आफ्नो अहङ्कारको झन्डा फहराएर नागरिकलाई मानमर्दन गर्दै ती कलिला अबोध बालबालिकाको रगतले लतपतिको अनुहार बोकेर फेरि नायक बन्न खोज्दैछन्। तर नेपाली जनताले स्पष्ट रूपमा उनीहरूको अनुहार चिनिसकेका छन्। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब मान्छे चिन्ने बेला, नियति चिन्ने बेला आएको छ। यिनीहरूलाई नाङ्गी झार बनाउने बेला आएको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, no matter how great is your word, but you will be the judge by your action. यसको अर्थ हुन्छ तिमी कति महान कुरा गर्छौ र कति गुलिया कुरा गर्छौ त्यसको कुनै अर्थ छैन, तर तिमी तिम्रो व्यवहारको कसीमा जाँचिरहनेछौ, जाँचिनेछौ। हामीले यिनीहरूको हिजोको अहङ्कार, कुकर्म, राष्ट्रद्रोही र जनद्रोही निर्णयहरू साथै कलिला बालबालिकाहरूको भविष्यमाथि गरेको धोका, बेइमानी र गद्दारी सम्झिन जरुरी छ। एकपटक आँखा बन्द गरेर सम्झौँ, त्यसपछि अगाडिको मार्गचित्र हामी हरेक दिमागमा तुरुन्तै आउनेछ। हिरोसिमा र नागासाकीमा महाविनाश भएपछि जापानिजहरूले अमेरिकनहरूसँग बदला लिने बाटो कहिले रोजेनन्, बरु आफूहरू स्वयं बदलिने बाटो रोजे। आधुनिक मानव इतिहासको सबभन्दा ठुलो विनाश भोगिसकेपछि पनि राष्ट्रको अस्तित्व जीवन्त राखे। कर्तव्य, जिम्मेवारी बोध र उत्तरदायित्वको अक्षांश र देशान्तर रेखा समेत मेटेर यति ठुलो विध्वंसपछि पनि सामान्य जिम्मेवारी बोध समेत नभएकाहरूबाट हामीले भविष्यमा के आशा गर्न सक्छौँ र? सिमाना र सिद्धान्त जोगाएर मात्र राष्ट्र जोगिन सक्दैन। आस्था र व्यवस्थाको बहसले मात्र मुलुक समुन्नत बन्न सक्दैन। यो हाम्रो विगतले प्रमाणित गरिसकेको कुरा हो। जनता प्रताडित हुने, सिद्धान्त र आदर्शको रक्षा गर्ने यो उल्टो बाटोमा मुलुक बन्न सक्दैन। जुन पुराना दलहरूको मार्गनिर्देशक सिद्धान्त हो, मान्छेको लागि राष्ट्र निर्माण गरिएको हो, मान्छेको लागि राष्ट्र निर्माण गरिएको हो, राष्ट्रको लागि मानिस जन्माइएको होइन। जनताहरूले दुःख पाइरहने तर राष्ट्रका नाममा खेतीपाती चलिरहने यो खेल धेरै चलिसक्यो, अब बन्द गरिदिनु पर्दछ। राजनीति सम्पूर्ण समस्याको समाधान गर्ने मूल साधन हो, तर जब राजनीति स्वयं समस्याको मूल कारण बन्छ, अवस्था निकै काली लाग्दो हुन्छ। हामीले हाल भोगिरहेको यही नै हो। अन्तमा आफू बिरामी हुँदा एउटा सिटामोल समेत राष्ट्रको ढुकुटीबाट किनेर खाने, घरमा पकाउने ग्यास समेत तपाईँ हामीले तिरेको करबाट भरिदिनु पर्ने र यिनको भोग विलास, देश विदेशको मोज मस्ती, घोडा गाडी, सम्पूर्ण सुविधा र विलासी जीवनको ठेक्का हामीले लिइदिनु पर्ने। जनताले तिरेको करबाट यतिसम्म गर्दा पनि एक रति जनता र मुलुकप्रति जवाफदेही हुन नपर्ने। कोही महलमा बस्ने, कोही ठेकदारको घरमा बस्ने, घरमा पैसाको गोदाम राख्ने, सरुवा बडा नियुक्तिमा आसैपास र पैसाको बोरा बुझाउन सक्नेले मात्र राज्यको महत्त्वपूर्ण संवेदनशील संस्थाहरूको जिम्मा लगाउने अनि जनताहरू कि देश छोडेर भागेर गइदिनु पर्ने कि ठुल्ठुलो हेरेर बसिदिनु पर्ने हो। अन्यथा हामी पनि देशको नागरिक हौँ। हामीले तिरेको कर र हाम्रो राज्यको ढुकुटी हिसाब किताब खोज्दा हाम्रो भविष्यप्रति खेलवाड नगरिदेऊ भन्दा, यो मुलुक बस्न लायक बनाइदेऊ भन्दा अबोध बालबालिकामाथि ताकी ताकी गोली हान्ने दल, यो सबै चिज गर्नको लागि निम्ति यो सबै चिज गर्नको निमित्त पछाडि बसेर संसदको अङ्कगणितको भारी बोकाएर वैधानिकता दिने दल र फेरि मेरो पालो कहिले आउँछ भनेर सिंहदरबार र बालुवाटार बाहिर ढुकेर बसिरहने दल, यी सबै देश र जनताका प्रमुख दुश्मन हुन्। यति मात्र होइन, यिनीहरूको मानवता विरोधी क्रियाकलापको नेपाली जनता र विश्व मानव समुदायले हिसाब खोज्नेछ। फेरि पनि तिनी दलको नाम लिएर, तिनी दलको झन्डा लिएर नयाँ अनुहार लिएर आउन सक्छन्। चिन्नुहोस् र आफ्नो भविष्य र वर्तमानमाथि खेलवाड गर्नलाई दण्डित गर्नुहोस्। फेरि पनि यो मुलुकले यस किसिमको दुर्घटना भोग्नु नपरोस्। भदौ 29 गतेको घटनाले अहिले पनि मलाई ऐठन हुन्छ। सडकमा ढलेका ती अबोध बालबालिकाहरूको शरीर घाइते भई अस्पतालमा चिच्याइरहेको आवाजहरूले अहिले पनि मलाई मर्माहित बनाइरहेको छ। र अब परिवर्तनको लागि अगाडि बढ्नुभन्दा विकल्प छैन भनी यो राजनीतिको बाटो रोजेको हुँ मैले। यस तृतीय नम्बर क्षेत्रका मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने विभिन्न किसिमका चाहिँ षड्यन्त्र, विभिन्न किसिमका कुराहरू उब्जाएर अहिले पनि अवरोध, नयाँ शक्तिहरूलाई अवरोध खडा गर्ने प्रयास गर्दैछन् विभिन्न बहानामा। हाम्रा पार्टीका सभापति श्रद्धेय श्री रवि लामिछाने यही स्थानको बासिन्दा हुनुहुन्छ र आजभन्दा अगाडिको इलेक्सनमा उहाँ चितवन क्षेत्र नम्बर क्षेत्र चितवनमा गएर चुनाव लड्नु, त्यहाँको जनताले स्वागत गरे र उहाँको क्षेत्रमा, उहाँ जन्म भएको क्षेत्रमा, उहाँको क्षेत्रमा उहाँ चुनाव लड्दैछ। यो पनि पार्टीले गरेको जिम्मेवारी हो र अरू दिएको जिम्मेवारी हो। अरूमा अझ म के भन्न चाहन्छु भने यो क्षेत्र मेरो लागि नौलो होइन। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 पनि यो क्षेत्र हो र म त्यहाँ पहिलेदेखि कार्यरत थिएँ। त्यहाँ मेरो ठुलो योगदान रहेको छ। त्यहाँ भएको सम्पदा संरक्षणमा लगायत अन्य कामहरूमा पनि यो क्षेत्रसँग जोडिएकै त्यो क्षेत्रमा मेरो पुरानो कर्मक्षेत्र हो। त्यस कारणले विभिन्न व्यक्तिहरूले विभिन्न बहानामा विभिन्न कुरा गरेर मानिसलाई दिग्भ्रमित गर्ने र नेपालीको एकतामाथि खलल गर्ने, नयाँ शक्ति बीचको एकतामा खलल बनाउने दुष्प्रयास भइरहेको छ। सचेत रहनुहोला। घर घरबाट लखट्नुपर्छ यिनलाई। 18-20 वर्षका बाबु नानीहरूलाई ताकी ताकी गोली हान्ने हत्याराहरूको हामीले घरमा छिर्न पनि दिनुहुन्न। अब त्यो दिन आउनेछ दिन। यति भन्दै यस निर्वाचन क्षेत्र 3 का सम्पूर्ण मतदाताहरूलाई देशको सेवा गर्ने, यो निर्वाचन क्षेत्रको सेवा गर्ने मौका दिन अनुरोध गर्न चाहन्छु। हामी कुरामा विश्वास गर्दैनौँ, एक्सनमा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ हामी र हामी गरेर देखाउँछौँ। हामीलाई जनताको जनजीविकाको सवालको कुरा, सुशासनको कुरा गरेर देखाउन आतुर छौँ हामी। हामीलाई केही छैन।
मरिलानु केही छैन संसारमा। दरबारमा पनि रात नबित्न सक्छ, एउटा झुपडीमा पनि चाहिँ रात बित्न सक्छ। त्यसकारण मेरो कुनै व्यक्तिगत इच्छा आकाङ्क्षा छैन। म देशको, नेपालको यो निर्वाचन क्षेत्रको सेवा गर्न चाहन्छु। विश्वास गर्नुहोला, धोका कहिले दिने छैन। धन्यवाद। जय नेपाल, जय गण्डी।